धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 र 2 को बिच सिमानामा रहेको यो चाहिँ कम्बो खोला हो। र यो देखिराख्नु भएको बाटो चाहिँ धरान, धनकुटा, पाँचथर हुँदै ताप्लेजुङसम्म जाने तमोर करिडोर काबेली रोड हो। र यो चाहिँ हिजो राति भारी बर्सातको कारणले गर्दाखेरि चाहिँ यो ठाउँको बाटो चाहिँ एकदम तहस नहस क्षतिग्रस्त भएको जानकारी गराउँदछु। र यहाँ चाहिँ अहिले केही गाडीहरू पनि आवत जावत नहुने जानकारी गराउँदछु। र देख्न सक्नुहुनेछ पानीको बहाव पनि एकदम बढ्दो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मानिसहरू वारिपारी आवतजावत गर्न पनि एकदम कठिनाइ भएको जानकारी गराउँदछु। र तपाईँहरू यो बाटो हिँड्दाखेरि अलिकति ध्यानपूर्वक हिँड्नुहोला, एकदम जोखिमपूर्ण बाटो रहेको जानकारी गराउँदछु। पारी देख्न सक्नुहुनेछ बाटो एउटै पनि केही पनि नछिर्ने, मान्छे मात्र चाहिँ हिँड्न सक्ने बाटो रहेको जानकारी गराउँदछु र मान्छे पनि यो बाटो हिँड्न नसक्ने अवस्था रहेको जानकारी गराउँदछु। र तपाईँ जो कोही पनि पाँचथर अथवा ताप्लेजुङ धरानबाट आउँदै हुनुहुन्छ भने कृपया यो बाटो नआइदिनु होला। यो बाटो अहिले कुनै पनि सवारी साधन नचल्ने भएको जानकारी गराउँदछु। र यदि तपाईँहरू यो बाटो आउनुहुन्छ भने चाहिँ कृपया केही जानकारी पाएर मात्र यो बाटो यात्रा गर्नुहोला भन्न चाहन्छु। र यो देख्न सक्नुहुनेछ यो चाहिँ साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 ख्वाफोकको कुसेटर बाख्रा चोक नजिकको स्थान हो। यहाँ पनि देख्न सक्नुहुनेछ पहिरो झरेर चाहिँ बाटो अवरुद्ध भएको छ। र यहाँ पनि बाइसाइकल मात्र यहाँ चाहिँ आवत जावत सानो लोकल हुने जानकारी गराउँदछु। र यदि तपाईँहरू लामो टुर गर्नुहुन्छ भने चाहिँ धरानसम्मको टुर, पाँचथरसम्मको टुर गर्नुहुन्छ भने चाहिँ तपाईँहरू कृपया यो नआइदिनु होला। यो बाटो देख्न सक्नुहुनेछ तपाईँहरूले यो बाटो एकदमै क्षतिग्रस्त पहिरोले गर्दाखेरि चाहिँ ठप्प बाटो नै नरहेको देख्न सक्नुहुनेछ। र यो पहिरो चाहिँ यहाँ माथिको डाँडाहरू देख्न सक्नुहुनेछ। माथिको डाँडाहरू चाहिँ योभन्दा केही समय अगाडि चाहिँ कटिङ गरेको डाँडाहरू चाहिँ भत्किएर चाहिँ अवरुद्ध भएको देख्न सक्नुहुनेछ। र तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, भारी वर्षात भएको कारणले गर्दाखेरि सेफली रहनुहोला। र जताततै बाढी पहिरोले चाहिँ त्रसित गरेको अवस्था छ र देशका विभिन्न भागहरूमा चाहिँ बाढी पहिरोले धेरैजनाको मृत्यु पनि भइसकेको जानकारी गराउँदछु। र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो पाँचथरदेखि धरान ताप्लेजुङ हुने तमोर करिडोर काबेली करिडोर रोड चाहिँ अहिले तत्काल चाहिँ यो नखोलिने पनि जानकारी गराउँदछु। केही 2-4 दिन लाग्ने पनि जानकारी गराउँदछु। यदि तपाईँ यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने, यहाँ यात्रा गर्नु छ भने चाहिँ सम्बन्धित निकायसँग, सम्बन्धित व्यक्तिसँग जानकारी लिएर मात्र चाहिँ यात्रा गर्नुहोला। र यो तमोर करिडोर मूलघाटदेखि पाँचथरसम्मको विभिन्न भागहरूमा चाहिँ यसरी नै क्षतिग्रस्त भएको पनि सम्पूर्णमा जानकारी गराउँदछु।